कस्तो छ हौ हालखबर?
हालखबर एकदम आजसम्मलाई चाहिँ ठिकै भन्नु पर्यो। अब भोलिदेखि चाहिँ के हुन्छ त्यो अब।
म चाहिँ अलि लेक साइड आएकोले मकै चपाउँदैछु।
हल्का अहिले चाहिँ चिसो मौसममा घुम्दै साथी बिरामी भएर हेलीमा पठाइयो। बेस क्याम्पमा चाहिँ पूजा रहेछ, लामा पढाउँदै रहेछ हामी पुग्ने बेलामा।
Bhupesh Cool.
Hello everyone, अब चाहिँ हाम्रो न्यू ब्लग फेरि सुरु भइसकेको छ। 11 दिनको लगभग हुनेछ। एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ अब सुरु गर्न लागेको छौँ। आजको दिनदेखि 11 दिनसम्म चाहिँ सम्मको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी लुक्लामा छौँ। लुक्ला चाहिँ लगभग समुद्री सतहभन्दा 2840 हाई मिटरमा अवस्थित रहेको छ र अहिले लुक्ला एयरपोर्ट तेन्जिङ हिलारी विमानस्थलको चाहिँ माथिल्लोपट्टि छौँ, एयरपोर्ट देखाइरहेको छौँ। आजको हाम्रो यात्रा भनेको लुक्लादेखि उता फाक्दिङसम्मको हुनेछ। आज फाक्दिङ भनेपछि यहाँदेखि लगभग 6.2 किलोमिटरको डिस्टेन्समा रहेको छ लुक्ला र फाक्दिङको डिस्टेन्स। लुक्लासम्म आउनलाई चाहिँ तपाईँहरूले तिनवटा मार्ग तय गर्नुपर्ने हुन्छ, एउटा प्लेन र अर्को हेली अनि अर्को पैदल हिँडेर वा अथवा तल पहियासम्म गाडीमा, रोडको बाटोसम्म गाडीमा अनि हिँडेर आउनुपर्ने हुन्छ। र लुक्ला अहिले धेरैभन्दा धेरै सहरी बजार क्षेत्र जस्तै भइसकेको छ। अहिले बजार नै लुक्लामा लाग्छ, शुक्रबार बजार लाग्ने गर्छन् लुक्लामा होइन। अब चाहिँ हामी लुक्ला अलिक लुक्ला देखाउनेछौँ। लुक्लाका दृश्यहरू तपाईँहरूलाई देखाउन लागिरहेको छु। कोही साथीहरू तल हुनुहुन्छ अनि एकछिनमा साथीहरूसँग भेटेर हामी साथीहरूसँग जानेछौँ। अब चाहिँ म साथीहरूलाई भेट्न गइरहेको छु। धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्छन् एभरेस्ट बेस क्याम्प घुम्नलाई, एभरेस्ट जानलाई होइन। मेरा पिक जस्तो लगायत धेरैवटा पिकहरू, धेरैवटा हिमाल हेर्नलाई चाहिँ मान्छे प्राय आउने गर्छन् पर्यटकहरू होइन। म चाहिँ तल साथीहरूलाई भेट्न गइरहेको छु। तल साथीहरूसँग एकछिन भेटेर गफ गरेर अब हामी चाहिँ फाक्दिङतिर लाग्नेछौँ। साथीहरू धेरैजना तल ट्रेकिङ पर्खेर बसिरहेको रहेछ, कतिखेर आउँछ अनि ट्रेकिङ जाने भनेर, गेस्टलाई लिएर जाने भनेर सबै साथीहरू चाहिँ पर्खेर बसिरहेको रहेछ यहाँ चाहिँ। म चाहिँ साथीहरूसँग हामी भेटिसकेका छौँ। अब केही कुराकानी गरेर साथीहरूसँग अनि गफसफ गरेर हामी जानेछौँ। यता दुईजना साथीहरू यता रहेछ, र साथीहरू उता हुनुहुँदो रहेछ। अहिले चाहिँ हामी लुक्ला एभरेस्ट किचनको बाहिरपट्टि छौँ। साथीहरू सबै रेडी भएर बसिरहेको रहेछ। हाम्रो नि बेडिङहरू ग्रुपहरू आइसकेको रहेछ है। अब चाहिँ सो हामी हिँड्नेछौँ। सबै साथीहरू मलाई कुरेर बस्नु भएको रहेछ। अब चाहिँ हामी सामान मिलाएर ट्याक्क टुक्क मिलाएर हिँडिहाल्नेछौँ है। ल अब चाहिँ गाइस हामी हिँडिसकेका छौँ। लुक्लाभन्दा अलिक यता तामाङ टोलतिर आइपुगेका छौँ। अब चाहिँ हामी माथि आज चाहिँ फाक्दिङको हाम्रो यात्रा छ, फाक्दिङ जानेछौँ। अहिले चाहिँ यता बाटो बन्दै रहेछ, लुक्लाभन्दा यता लास्ट पोइन्ट पासाङ लामो गेटभन्दा अगाडितिर चाहिँ बाटो बनाउँदै रहेछ, अगाडि साथीहरू छ। ल अब चाहिँ हामी ठ्याक्कै पासाङ लामो गेटको प्रवेशद्वार प्रवेश गरेर लुक्लालाई बाई बाई गरेर हामी जानेछौँ। अब ठ्याक्कै गेट पासाङ लामोको स्मृतिको लागि, सम्झनाको लागि चाहिँ बनाएको गेट। अब ठ्याक्कै हामी चेकपोस्टमा आइसकेको छौँ। अहिले चेकपोस्टमा छौँ, चेक काट्दैछौँ, चेक पोर्टर पर्मिट काट्दैछौँ। तपाईँहरू आउँदा चाहिँ जहिले पनि या पोर्टर पर्मिट या पर्यटन पर्मिट चाहिँ लिएर जानु होला, गेस्टको पर्मिट या लिएर जानु भएन भने माथि मन्जोमा काट्नुपर्ने हुन्छ। त्यहाँ नि काट्नु भएन भने तपाईँले माथि फुङ्गेथाङ्गामा चेक हुन्छ फेरि, त्यतिखेर तपाईँले काटेको छैन भने फाइन तिराउँछ है। अहिले चाहिँ हामी ठ्याक्कै यता चौरीखर्का स्कुलभन्दा यतापट्टि आइसकेका छौँ। ठ्याक्कै अहिले अब हामी ठ्याक्कै छप्लुङ प्रवेश गर्दैछौँ, छप्लुङको प्रवेशद्वार छिर्दैछौँ।
लगभग अब उता लुक्लाबाट हिँडेको चाहिँ हामी ठ्याक्कै 45 मिनट जति भइसकेको छ। लगभग लुक्लादेखि हिँडेको 45 मिनटमा छप्लुङ आइपुगेका छौँ हामी। अहिले भने हामी छप्लुङको दृश्य देखाउँदैछौँ। यहाँ चाहिँ छप्लुङ एरिया, यता चाहिँ ठुल्ठुलो लोजहरू होइन, भत्तीहरू सबै कुरा बन्दोबस्त छन्। खाना खान अनि बास बस्नलाई एकदम व्यवस्था छन्।
कस्तो छ हौ हालखबर?
हालखबर एकदम आजसम्मलाई चाहिँ ठिकै भन्नु पऱ्यो। अब भोलिदेखि चाहिँ के हुन्छ त्यो अब
वाकले बताउँछ नि।
आउँदै जान्छ बिस्तारै।
दस
यसो पछाडिपट्टि।
अब चाहिँ लुक्लादेखि हिँडेको लगभग 2 घन्टा भइसकेको छ। हामी थाराकोसी प्रवेश गर्न लागेका छौँ। अब चाहिँ थाराकोसी लगभग पुगिसकेका छौँ। अहिले थाराकोसी भन्दा अलिक यतापट्टि घाट भन्ने ठाउँ पुगिसक्यो। लगभग लुक्लादेखि हिँडेको 2 घन्टामा चाहिँ अब अहिले चाहिँ हामी फाक्दिङ पुगिसकेका छौँ। अब चाहिँ हामी आज फाक्दिङमै बस्नेछौँ। वान नाइट फाक्दिङमा बसेर भोलि चाहिँ नाम्चेको बाटो टटाउनेछौँ नाम्चेको लागि।
लागेको छ। भेगगारा अब कटेर पनि हामी चाहिँ अब दुधकोसी फेरि वारी तरेर पारी पर्ने हुन्छ। एउटै खोलालाई यता र उता गरेर तर्नुपर्ने हुन्छ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि अवश्य गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला चिनेको साथीहरूलाई। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब हामी छिटै नै हिलारी पुल पुग्नेछौँ। अब चाहिँ हामी हेलारी पुल आइपुगेका छौँ। लगभग यो चाहिँ हेलारी पुल चाहिँ 200 मिटरभन्दा माथिमै समथिङ होला है। फिक्स एकिङ यति छ भन्ने चाहिँ सकिएन। तल खोला छ र माथि दुधकोसीको आउने मेन चाहिँ माथिबाट आउने मेन ठुलो खोला चाहिँ त्यही माथिबाट आउनेलाई चाहिँ दुधकोसी भन्छ। उताबाट आउने चाहिँ ठोमोबाट आएको खोला हो। अनि चाहिँ हेलारी पुल नि भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ दुईवटा पुल छ, योभन्दा मुनि नि पुल छ, तर तल योभन्दा मुनिको पुल युज हुँदैन अहिले, माथिकै पुल युज हुन्छ।
अहिले चाहिँ हामी एभरेस्ट भ्यू टावर तोपदादा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। सो मौसमको कारणले एभरेस्ट भ्यू चाहिँ देखाउन पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु।
अहिले चाहिँ हामी नाम्चेभन्दा मुनि मिस्लुङतिर घुम्दैछौँ।
मौसम त्यति क्लियर छैन है।
हाई गरिदिउँ है, हाई गरिदिउँ सबैजना।
हेलो, म चाहिँ अलि ब्याक साइड आएकोले मकै चपाउँदैछु। जस।
मकै त म पनि चपाउनु पर्नेछ। नाम्चेको चाहिँ भ्यू देखाइरहेको छौँ। नाम्चेको चाहिँ ब्युटी सेन्स हामी क्यामेरामा चाहिँ कैद गर्दैछौँ। सो हामी चाहिँ यहाँदेखि उकालो
समुद्री सतहदेखि नाम्चेको उचाइ रहेको छ
उकालो लागिसकिएको छ। अब नाम्चे बजारभित्र, नाम्चे भ्यालीभित्र चाहिँ छिर्नेछौँ।
3440 मिटर। अलिक नाम्चेदेखि माथि चाहिँ चिसो चिसो मौसम हुने गर्छन्। यहाँदेखि चाहिँ अलिकति हाईमा पुगेको नै हुन्छ, त्यही भएर तपाईँहरूले आउँदा चाहिँ डाउन ज्याकेटहरू लिएर आउनु होला, सुट वाटरप्रुफ लुगाहरू लिएर आउनु होला, कोटहरू, रेनकोटहरू होइन।
कोङ्दे
कुनै बेला पानी पर्न सक्छ, मौसमको चाहिँ लिमिट हुँदैन, त्यो भएर जुत्ताहरू अलिकति एक दुई जोड जति चाहिँ राम्रो खालको, तातो खालको, न्यानो खालको मोजा पन्जाहरू पनि लिएर आउनुपर्ने हुन्छ है।
यो चाहिँ यस्तो
हेर्दै गर्नु होला, म फुल विवरण दिनेछु तपाईँहरूलाई, खर्चको बारेमा पनि म लास्टमा भन्नेछु।
हिँड्ने माने बनाएको रहेछ।
र नाम्चेसम्म आउनलाई चाहिँ तपाईँहरूले काठमाडौँदेखि धरानदेखि हुनुहुन्छ भने चाहिँ लगभग तपाईँहरूले चाहिँ 50,000 बोकेर आउँदा तपाईँहरूलाई म्याक्सिमम् पनि तपाईँहरूलाई पुग्छ होइन।
अहिले चाहिँ हामी नाम्चेमा एकदम इन्जोय गरेर आएको छौँ। चारजना छौँ हाम्रो ग्याङहरू चाहिँ।
हजुर।
You have WeChat? We have. I have WeChat.
के किन्न लागेको? के किन्न लागेको?
अब केही न केही।
अहिले चाहिँ नाम्चे बजारमा छौँ हामी चाहिँ। आज चाहिँ कुन बार अरे नाम्चे बजार लाग्दैछ? बिहिबार होइन यहाँ नाम्चे बजार लाग्ने त होइन? शुक्रबार। ए, त्यसो भए आज शुक्रबार रहेछ। आफूलाई बार नै थाहा छैन।
अहिले चाहिँ हामी नाम्चे बजार घुम्दैछौँ। शुक्रबार लाग्दो रहेछ यहाँको बजार चाहिँ, नाम्चेको बजार चाहिँ होइन। सबै खालको फलफुलदेखि तरकारीदेखि लिएर पत्तामा सम्पूर्ण गाउँघरमा पाइने चिजदेखि लिएर सहर बजारमा पाइने चिजसम्म पाउँदो रहेछ। माछादेखि मासुसम्म नि पाउँदो रहेछ यहाँ चाहिँ।
ठिक है।
नाम्चेमा चाहिँ सामानहरू चाहिँ प्रायः खच्चरलाई बोकाएर र मान्छेलाई बोकाएर ल्याउँदो रहेछ यहाँ चाहिँ सबै सामानहरू है। सबै पसलका सामानहरू, सम्पूर्ण सामानहरू चाहिँ ढुवानीको लागि चाहिँ खच्चर अनि मान्छे प्रयोग हुन्छ। हिजो हामी चाहिँ आइपुगेको, आज रेस्ट। अनि अब चाहिँ हामी भोलि चाहिँ माथि ट्याङबोजे जानेछौँ।
हावा बेटी तेल कम राउन्ड टिका। आज मिलौँ त्यो है, दुःख सुख गरौँ है। गए पनि छ त्यहाँ त अन्त चल्छ नेट पनि होइन।
नेट चल्छ।
पाङ्मुजे गयो जाऊँ न।
यसैका चाहिँ असिस्टेन्ट हजुर।
हामी ट्याङमुजेमा एक नाइट बसेर आज चाहिँ डिङमुजेतर्फ लाग्दैछौँ। लगभग अब पाङमुजेदेखि, सरी, ट्याङमुजेदेखि हिँडेको लगभग 1 घन्टा भइसकेको छ। अहिले चाहिँ हामी पाङमोजेमा छौँ।
के साथी छ रे?
पाङमोजेमा चिया सिया खाएर अब चाहिँ हामी जानेछौँ उता। आज समारेमा लन्च खाएर दिङमोजे जानेछौँ। ट्याङमुजेदेखि दिङमुजेसम्मको डिस्टेन्स रहेको छ 9 किलोमिटर। लगभग आज नै 6 घन्टाको बाटो हुनेछ। लेकको बाटो धेरै गाह्रो हुनेछ। अब उकालो ओह्रालो त्यस्तै हो। हामी अझ नि दुधकोसीको किनारै किनार लाग्दैछौँ। अब भने हामी समारेमा खाना खाएर हिँडिसकेका छौँ। दिङमोजेतर्फ हामी लाग्दैछौँ। केही साथीहरू अगाडि अनि केही साथीहरू पछाडि नै छन्।
को चाहिँ फोन गर्ने चाहिँ?
लगभग अब चाहिँ हामी दिङमुजे आइपुगेको छ। लगभग आजको यात्रा एकदम।
पुगेर हामी बसिरहेका छौँ। अलिक उकालोले गलेको पनि छ, थाकेको महसुस नै भइरहेछ। अनि चिसो त्यत्तिकै छ, हावा हल्का चल्दैछ है। अलिक गाह्रो गाह्रो महसुस भइरहेछ हाई लागेर। हामी चाहिँ अब उकालो जानेछौँ। अहिले चाहिँ थुक्लाभन्दा माथि सिरानमा छौँ। यहाँ चाहिँ जसले माथि हिमालमा आफ्ना आफन्तहरू गुमाएका छन्, त्यसको सम्झनामा बनाएको अरे। यो चाहिँ च्यान धारा भन्छ, च्यानको त्यो च्यान जस्तै अब चिनोको लागि बनाएको चौतारा जस्तै मानेहरू ढुङ्गाहरू चिठाएको छ। यो चाहिँ सबै आफ्नो आफन्तको सम्झनामा, कोही मान्छे चाहिँ माथि एभरेस्टमा मरेको होइन, कोही हिउँले थिचेर मरेको, कोही एभरेस्ट चढ्दा अनि कोही पिक चढ्दा मरेकोहरू, त्यसको सम्झनामा चाहिँ बनाएको चिनो चौतारा जस्तै यो चाहिँ एउटा माने बनाएको हो। अहिले चाहिँ हामी लबुजीभन्दा यतापट्टि, यहाँ चाहिँ बेस क्याम्प माथि लबुजी पिक चढ्नलाई क्याम्प राखेको।
जस्तो हुन्छ। अनि आज छोटो डिस्टेन्स भए नि अलिक गाह्रो गाह्रै छ। अनि तातो लुगाहरू, वाटरप्रुफ ज्याकेटहरू, डाउन ज्याकेटहरू लाएर चाहिँ हिँड्नु चाहिँ अति बेस हुन्छ। म पनि हल्का डाउन ज्याकेट लाएर हिरो जस्तो भनेर हिँड्दैछु गाइस। खुम्बु ग्लेसियर चाहिँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि माथि चाहिँ पुमोरी, यता बेस क्याम्प र बेस क्याम्प धेरै पर बेस क्याम्पको पनि दृश्य देखाउनेछु। अनि
गोरखसेप। अहिले चाहिँ गोरखसेपमा छ।
अब चाहिँ हामी गोरखसेप आइपुगेका छौँ। अहिले चाहिँ हामी गोरखसेपमा छौँ। गोरखसेपको अहिले चाहिँ दृश्य देखाउन लागिरहेको छु।
एभरेस्ट बेस क्याम्प।
गोरखसेप हाई मिटर रहेको छ। समुद्र सतहदेखि 5364 मिटरको हाई मिटरको उचाइमा चाहिँ रहेको छ गोरखसेप। तपाईँहरूले गोरखसेप देख्नुहुनेछ। अनि धेरै यहाँ चाहिँ चिसो हावा चल्ने अनि हाई लाग्ने, टाउको दुख्ने जस्तो समस्याहरू धेरैलाई हुने गर्छन्। अनि सेफ्टीसँग हिँड्नुपर्ने हुन्छ, औषधिहरू पनि बोकेरै हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ धेरैभन्दा धेरै मात्रामा चाहिँ हेलीहरू आउने गर्छन्। अनि धेरै मान्छे बिरामी भएर अनि उपचारको लागि, चेकअपको लागि आउने गर्छन्, हेली आउँदैछन्। एकजना हाम्रो साथी चाहिँ बिरामी भएर हेलीमा पठाउने भनेर हेली बोलाएको छ। अनि हेली आइपुगेको छ। अब चाहिँ हामी हेलीमा चढाएर चाहिँ तल पठाउनेछौँ। अनि हाईमा चाहिँ अब धेरै गाह्रो भयो भने हिँड्न नि सकिँदैन, केही गर्न नि सकिँदैन। अनि हेलीमा जानुपर्ने, हेली बोलाउनु पर्ने हुन्छ। हेली चाहिँ लगभग यहाँसम्मको लागि चाहिँ $600 लाग्छ। अमेरिकन डलर चाहिँ 600 तिरेर मात्रै जान पाइन्छ। हेली चाहिँ धेरै महँगो छ। साथी चाहिँ अब हामी हेलीमा पठाइसकेका छौँ। झोलाहरू पनि दिँदैछौँ, साथीहरूलाई दिँदैछ। म चाहिँ हल्का भिडियो बनाउँदै बसिरहेको छु है। अनि हल्का हल्का टाउको दुखिरहेको तर सक्छु जस्तो लागिरहेको छ। फाइनल्ली अब चाहिँ हामी एभरेस्ट बेस क्याम्प पुगिसकेका छौँ। गोरखसेपदेखि एभरेस्ट बेस क्याम्पको डिस्टेन्स रहेको छ 3.5 किलोमिटर, लगभग 3 घन्टाको मात्रै फरक छ, 3 घन्टाको मात्रै बाटो छ। अहिले बेस क्याम्पमा पुगेर पनि हामीले फोटो सेसनहरू चल्दैछ, फोटोहरू खिच्दैछ कोही साथीहरू। म चाहिँ भिडियो बनाउँदैछु, कोही फोटो खिच्दै भिडियो बनाउँदै होइन। हल्का बेस क्याम्पको म चाहिँ हल्का दृश्यहरू होइन फोटोमा भिडियोमा कैद गर्दैछु। साथीहरू दुईजना अगाडि छ। हामी चाहिँ माथि पूजा छ अरे भनेर खबर सुनेर माथि हामी चाहिँ जाँदैछौँ पूजाको लागि, हेर्नको लागि होइन, भिडियोहरू बनाउनको लागि। के कस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि देखाउनेछौँ। अहिले चाहिँ यहाँ बेस क्याम्पमा चाहिँ लामा पढाउने कार्यक्रम हुँदै रहेछ। अनि माथि एभरेस्ट चढ्नको लागि चाहिँ अब सबै कुरा अब रेडी गरेर होइन लामाहरू पढाएर जानुपर्ने रहेछ। आफ्नो हरेक सबै हिमाल चढ्दा चाहिने आफ्नो क्रमफर्मदेखि लिएर हाई सिटदेखि लिएर होइन, हेलमेट, अब आफ्नो सेफ्टी जे जति छ त्यो सबैले चाहिँ पूजा गरेर लामा पराएर चाहिँ अनि त्यहाँदेखि चाहिँ माथि जाने प्लानमा रहेछ उहाँहरूको। सम्पूर्ण कुरा यहाँ म भिडियोमा तपाईँहरूलाई देखाउँदैछु। एभरेस्ट बेस क्याम्पको हाई मिटर रहेको छ समुद्र सतहदेखि 5364 हाई मिटरको उचाइमा चाहिँ रहेको छ एभरेस्ट बेस क्याम्प। यहाँसम्म आउनलाई चाहिँ धेरै सङ्घर्ष गरेर आउनुपर्ने हुन्छ। हरेक दुःख कष्टहरू, कोही हाई लाग्ने होइन, कोही बिरामी हुने, कोही चिसो, धेरै कष्टहरू गरेर सङ्घर्ष गरेर आउनुपर्ने हुन्छ। बेस क्याम्पसम्म आउनु मात्रै अब पिकै चढ्नु पऱ्यो भने त, हिमालै चढ्नु पर्ने भने त धेरै गाह्रो हुन्छ, धेरै सेफ्टी हुन्छ है। त्यो भएर अब तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला यति।